त्यो सबै घर बनाउने महिला हो, सासु बनाउने महिलै हो, सबै हात बुहारीको हातमा हुन्छ, तपाईँहरूको हातमा हुन्छ। तपाईँले कसरी लाने भन्ने कुरा तपाईँले सोच, मेन फर्स्ट अफ अल सोच बदल्नुहोस्, मन बदल्नुहोस्। दुईवटा बच्चा बोकेर उहाँले हिँडिरहनु भएको छ, बिल्कुल त्यो रङ हो उहाँको, किनभने उहाँ एउटा सक्षम व्यक्ति, सबै हात खुट्टा पाखुरा छ भने उहाँले काम गरेर खानुपर्छ।
महिला कुरा गर्नुपर्दा
उहाँको यो भनेको
के काम गरेर विलासिता एउटा भिआइपी स्टाइलको उहाँको जुन जति पनि दोनेसन ल्याउने त्यो काम हो, तर योलाई चाहिँ बिल्कुल रूपमा चाहिँ महिलाहरू यो नगरौँ।
तपाईँको नजर पनि उहाँ भिआइपी पीडित हो?
एकदमै मैले उहाँको इन्टरभ्यू हेरेर म पनि रोएको थियो कि एक दिन राति ग्रिन सिटीमा मैले उहाँको त्यस्तो रोएको छ भने ओहो मैले पे गरिदिनु 6-7 हजार जस्तो छ भने सोचेको, तर उहाँको जति पनि कुराहरू पछि आउँदै गर्दाखेरि उहाँको नेगेटिभ कुरा देखेँ। मैले के भन्छु उहाँलाई स्टार्टिङदेखि नै, उहाँ किन बुढो पीडित भन्नुहुन्छ? अहिले हेऱ्यो भने नेपालमा 99% महिलाले सहेन भने सबै घर जम बिग्रिन्छ।
होइन, अहिले आएर महिलाले
उहाँले त्यो आफूले म यो महिला हो, मैले यो काम गर्नुपर्छ भने सहनु भएन, बच्चा दुइटालाई फ्रन्टमा राखेर जति पनि माग्नु भएको छ बिल्कुल रङ हो। म महिला, उहाँ एउटा सक्षम महिलाले काम गरेर खानुपर्छ र अझ पनि जति पनि उहाँले दोनेसन दिइरहनु भएको छ रोक्नुहोस्, किनभने उहाँले काम गरेर खानुपर्छ। उहाँ मैले
त्यस्तो काम गर्नु
सिक्नु पर्यो जिन्दगी।
गर्नुहुन्छ, कुनै ठाउँमा गएर मेरै चिनेको मान्छे तास खेल्न आउँछ, 100 रुपैयाँ पोइन्ट भनेर पनि भनेको छ, तर त्यस्तो नगर्नु।
उहाँहरूको सामाजिक हात र सामाजिक मन, आकाश जत्रो मनको विषयमा हामी कुराकानी गरिरहेका छौँ। यतिखेर यो ठुलो मन र एउटा समाजको सामाजिक हातसँग हामी जोडेका छौँ। उहाँ हुनुहुन्छ शान्ता कुमारी तामाङ हुनुहुन्छ। उहाँ चाहिँ महिला उद्यमी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र उहाँको ड्रेसअपले भनिरहेको छ उहाँ आज के हुनुहुन्छ खोतल्न बाँकी छ। स्वागत छ यहाँलाई है।
धन्यवाद। आज जुन हाम्रो साथी
तिनवटा मिडिया हामी एकसाथमा छौँ, प्रोफाइल टिभी पनि छौँ।
तिनवटा मिडियाहरू उहाँहरू सबैलाई चाहिँ हजुर तिनवटा मिडियाले चाहिँ आज मलाई एउटा बोल्ने मौका दिनुभयो आज यो पवित्र स्थलमा, त्यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र आज दुई शब्द बोल्न पाउँदा पनि खुसी लागेको छ कि जब कि आज जस्तो यस्तो कार्यक्रममा पनि तपाईँहरू उपस्थित भएर हामीलाई एउटा मनमा लागेको कुराहरू र किन हामी यो सबै कुरा चाहिँ मिडिया लाइनमा मात्रै नभएर धार्मिक स्थलमा आएर पनि हामी समाजसेवाको लागि पनि दुई तिन शब्द बोल्ने शब्द ठाउँ दिनुभएकोमा धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु हजुर मिडियाकर्मी।
शान्ता कुमारी तामाङ हेर्दा हिरोइन जस्तै देखिनुहुन्छ स्क्रिनमा हेर्दाखेरि है, तर हिरोइन जस्ता मान्छेको मनै हुँदैन, भावनै हुँदैन भन्थे होइन। तर तपाईँ सामाजिक कार्यमा चाहिँ आउनुभएको छ, यत्रो सहयोग मैले भर्खर सुने त्यत्रो पैसा पनि दिन्छु भन्नुभएको छ होइन। सामाजिक कार्यमा मन दिइ पनि सक्नुभयो होइन। कति दिनुभयो भन्नुहोस् त?
खास मैले यो कस्तो भने हरेक कुरा मान्छे जति सक्छ त्यति गर्ने हो। स्टार्टिङमा मैले हिजो आयो, मैले हिजो छ नि, हिजो आएँ, मैले खास सुरु स्टार्टिङमा मैले उहाँहरूले मलाई अब खास सम्मानको लागि कुरा गर्नुभयो।
होइन होइन, मैले तपाईँलाई मैले थोरै दिनु भनेकै छैन,
सम्मान पाउनु ठुलो कुरा होइन, सम्मान हामीलाई चाहिँदैन। हामी यहाँ आएर खाना यहाँहरूको उहाँहरूको प्रोग्रामको लागि यस्तो 100जना मान्छे खाना खुवाउँदैछ भने हाम्रो लागि मैले उहाँहरूलाई खाना खुवाउँदैछ भने त्यो नै मैले पनि सम्मान बोक्नु ठुलो कुरा होइन। मैले पनि केही गर्नुपर्छ भने मैले हिजो चामल चाहिँ 2 बोरा दिएँ, प्लस आज यहाँ उपस्थित भएर पनि मैले एउटा थोरै रकम थोरै मैले दिएको छु 10,100।
दिनुभएको छ।
त्यो भनेको यहाँ एकचोटिलाई उहाँहरूले खाना दिनलाई पुग्नुहुन्छ। एकैचोटि धेरै नभएर उहाँ हामी मतलब महिना हप्ता महिनौ दिनमा चाहिँ अब मैले त्यो चाहिँ नियम निरन्तरता रहनेछ। र मैले मात्रै सहयोग भन्ने कुरा मैले मात्रै गरेर म मात्रै गर्छु भन्ने होइन। मैले जस्तै मेरो माध्यमबाट अरू मैले ओहो यो ठाउँमा यस्तो छ है भनेर मैले उहाँहरूलाई जानकारी गरेर म मार्फत फेरि अर्को एकजना ल्यायो भने प्लस प्लस हुँदै गएर नै यसरी हामी सामाजिक सञ्जालमा फैलिँदै जाने हो। र प्लस समाजसेवी भावना हुने मान्छेले आएर हामी सबैले यहाँ गर्नुपर्छ भन्ने धारणाले म सबैलाई उपस्थित गराउँछु र मैले प्रतिबद्धता पनि गरिसकेको छु, उहाँहरूसँग समन्वय गरेर म अगाडि बढ्नेछु।
भनेपछि तपाईँको सहयोगी हातहरू निरन्तर रहिरहनेछ भनेपछि होइन।
एकदमै रहनेछ। हजुर
अहिले भर्खर मैले जोड्न चाहेँ, कुरा गर्दा त हामी चाहिँ क्रस भयौँ होइन। जस्तो तपाईँको हेर्दा हिरोइन जस्तो हुनुहुन्छ, शान्ता कुमारी तामाङ हुनुहुन्छ, तर यस्तो मन छ, सहयोग गरिरहनु भएको छ मैले भनेर किन जोड्न चाहेँ भनेदेखि जस्तो आज पनि मान्छेहरूको मन साँगुरिन्छ, साँगुरो छ, सहयोग गर्दैनन् भनेपछि मैले भन्न खोजेको आज घुम्न जाउँ न भन्यो भने मान्छे जति पनि खर्च गर्छ, आज चाहिँ क्यासिनो जाउँ न भने पनि खर्च गर्छ होइन।
हजुर हजुर गर्दैन, गर्छ गर्छ।
होइन आज चाहिँ जुवा तास खेल्ने अथवा घुम्न जाने विभिन्न फजुल फजुल कुराहरूमा मान्छेहरू खर्च गर्छन् होइन। तर समाजसेवामा लौ न हामीलाई 100 रुपियाँ गरिदिनुहोस् न भने पनि कोही गर्दैनन्, अथवा चाहिँ एउटा भोको मान्छेलाई खाना खुवाउन भन्दा पनि कसैले ए यस्तालाई खाना खुवाएर साथै चल्छ र भन्ने खालको एउटा चाहिँ मन हुन्छ। भनेदेखि तपाईँको यसरी सामाजिक कार्यमा यसरी चाहिँ मन बढिरहेको छ भनेपछि यो भावना चाहिँ कसरी जाग्यो भन्नु खोजेको?
यो धेरै राम्रो क्वेसन गर्नुभयो। यो भावना ममा कसरी आयो भने म 2015को मिसेस नेपाल आइकन पनि हो, विनर हो म त्यसको चाहिँ।
हजुर हजुर
त्यो भनेको हाम्रो विवाहित महिलाहरूको एउटा प्लेटफर्म, विवाहित महिलाहरूको जति आफूभित्र लुकेका प्रतिभाहरू लुकेर बसेको छ भने त्यो एउटा प्रस्फुटन गर्ने ठाउँ हो।
हजुर हजुर
मिस नेपाल जस्तै मिसेस नेपाल आइकनको विनर। त्यो भित्र जाँदाखेरि हाम्रो 40 जना पार्टिसिपेटमा हाम्रो जनजातिहरू कम देख्यो, 2-3 जना। किन यो कम रहेछ भनेपछि मैले 2016मा नै मैले एसके इन्टरटेनमेन्ट भनेको शान्ता तामाङ भन्ने मैले संस्था दर्ता गरेर मैले अहिले त्यहाँबाट निरन्तरता मैले त्यो प्रोग्रामहरू गरेर मेरो छैटौँ वर्षमा हिँडिरहेको छ। अस्ति मैले सकाएँ, अब सातौँमा म तयारी गर्दैछु, प्रवेश गर्दैछु।
प्रवेश गर्दैछ।
अनि त्यसपछि मलाई के भयो भने जब मिसेस नेपाल आइकन भएपछि मलाई संयुक्त अपाङ्ग आवास केन्द्र गोकर्णमा छ, तिलबहादुर कार्कीजीको, उहाँ अध्यक्ष हुनुहुन्छ। मलाई त्यहाँको चाहिँ एउटा गुडविल एम्बेसडर र सल्लाहकार बनाइदिनु भयो। मैले कुनै पनि चिजको पद बोकेर बस्नु मलाई ठुलो कुरा होइन। मैले यो बापत मैले यो संस्थालाई के गर्नुपर्छ भनेर मैले चाहिँ के अरे त्यो संस्थाको लागि मैले उहाँले एउटा जग्गा लिजमा लिनुभयो, मलाई पैसा तिर्ने भएन। अनि के गर्ने बहिनी भने उहाँले एग्रिमेन्ट पेपर मलाई बोकेर आउनुभयो, जबकि उहाँले 50वटा बच्चाहरू पालिरहनु भएको छ नि त। म त्यसको लागि मैले एउटा प्रोग्राम अर्गनाइज गरेँ। त्यो प्रोग्राम भनेको हाम्रो सम्माननीय अन्सारी घरती मगरज्यूलाई प्रमुख गेस्ट बनाएर मैले डोनेसनहरू एउटा सांस्कृतिक कार्यक्रम जस्तो आयोजना गरेर डोनेसनहरू आफ्नै मान्छेलाई ल यस्तो कार्यक्रम हो यस्तो भनेर मैले पैसाहरू कलेक्सन गरेर उहाँलाई त्यो रेन्टको पैसा कति 2 लाख जस्तो मैले पेमेन्ट गरेँ। बल्ल उहाँले स्थापना गरेर अहिले 14वटा कोठा भवन एकदम राम्रो बनाइसक्नु भएको छ। त्यसपछि जुन सहयोगी भावना मेरो पहिल्यैदेखि थियो, तर त्यसमा पनि हामी कसरी अगाडि बढ्ने त, कमाउने बाटो हुनु पऱ्यो। आफूले के कमाएर दिने हो नि त डोनेसन, आफूले मागेर अरूलाई दिने कुरा भएन नि।
होइन होइन।
कमाएको केही भाग चाहिँ हामीले दोनेसन गर्नुपर्छ, हामीलाई आत्मसन्तुष्टि हुन्छ। र त्यो भन्दा तपाईँले जुन अब हिरोइन यताउता कुरा गर्नुभयो, म एउटा मुभी पनि गरेको छु, त्यो चाहिँ मेरो तामाङ मुभी हो, तर नेपाली ल्याङ्ग्वेजमा छ, हिमालकी रानी भन्ने।
हजुर
यो चाहिँ धेरै रुबी भ्याली भन्ने सायद सुन्नुभएको होला हजुरले।
हजुर हजुर
रुबी भ्याली भन्नेमा मेरो 20 दिन लाएर मैले त्यो सुटिङ गरेको थियो। एउटा तामाङ कल्चरमा चाहिँ आधारित फिल्म हो त्यो।
हजुर।
त्यो मुभीहरू पनि एक दुईवटा भिडियोहरू पनि गरेको छु। सबै कुरा मान्छेले हो हजुरले भनेको एकदम ठिक हो। म बरु यहाँ मैले आज दोनेसन दिएँ, म एक जोड लुगा नलाउँला नि, ऊ नखाइ नखाइ पनि उहाँहरूले एक दिन खान नपाएकोले एक दिन खान पाउनु भएन, उहाँ खुसी हुन्छ भने हाम्रो लागि त्यही धर्म हो। हामीले गर्ने सेवा पनि त्यही हो। हामीले मरेर लाँदा केही पनि लाने होइन। एउटा मैले धर्म गरेको छु, सेवा गरेको छु भने त्यसमा सन्तुष्टि हुन्छ भने त्यही धर्म हो र हामीले कमाउने पनि त्यही हो। आखिरमा जति धनी भए पनि, जति पैसा छैन भने पनि उहाँहरू मरेर लाँदाखेरि पैसाले पनि पोलिँदैन, नाङ्गै जाने हो नाङ्गै आउने हो।
जाँदा जाँदा एउटा क्वेसनै गरेँ मैले होइन, सो तपाईँको यो कुराले गर्दा मलाई एउटा क्वेसन गर्न मन लाग्यो, अब जिन्दगी भनेको के हो,
जिन्दगी भनेको एउटा यसलाई विभिन्न तरिकाहरू मान्छेले परिभाषित गर्छ, तर जिन्दगी भनेको म चाहिँ सङ्घर्ष भन्छु।
के जस्तो लाग्छ तपाईँको विचारमा?
खुसी साथ जिउनुपर्छ। जिन्दगी भनेको हामीले आफूले जे जस्तो बनाए आफ्नै मनले बनाउने हो, अगाडि पछाडि केही पनि नसोच्ने। जुन वर्तमान छ त्यो वर्तमानलाई खुसी र पोजिटिभ सोचेर अगाडि बढ्यो भने हाम्रो जिन्दगी सुखीमय हुन्छ, खुसी हुन्छ। र पछाडिको यो अगाडिको यो हुन्छ भन्ने कहिले पनि नसोचौँ र जिन्दगीलाई चाहिँ सहज रूपमा के अरे हामीले जिउनु पर्दछ। र यस्तो परिभाषित गर्नलाई तपाईँको मनै हो जिन्दगी भनेको। तपाईँले म परिभाषित गर्न सक्ने जिन्दगी भनेको यो भनेर तपाईँ आफूले स्वयं परिभाषित गर्नुहोस् र जिन्दगी बुझ्ने मान्छेलाई एकदम सहज तरिकाले जिउन सक्नुहुन्छ।
मृत्यु भनेको के हो?
मृत्यु भनेको जन्मेपछि मान्छे अवश्य मरिन्छ। मृत्यु भनेको पनि जुन हामीले कमाएको त्यो धर्महरू हुन्छ नि, त्यसलाई नै सहज रूपमा। अब मृत्यु भनेको चाहिँ एक किसिमको जन्मेपछि मर्छ, जन्मिनु नै मर्नको लागि हो। मृत्यु भनेको त एक दिन सबै अवश्य हुन्छ, जन्मिने नै मृत्युको लागि हो।
मृत्युको लागि जन्मेका हौँ हामी।
जन्मिनु र मृत्यु सँगसँगै जन्मेको हुन्छ र जन्मिनु भनेको मृत्यु हुनु हो। एक दिन अवश्य हामी मृत्यु भइन्छ।
कर्म भनेको के जस्तो लाग्छ?
कर्म भनेको भाग्य, कर्म हाम्रो लेखेर आएको भन्छ होइन, तर हो त्यो पनि जे सोचेको छ त्यो हुँदैन, नसोचेको कुरा हुन्छ। कर्मलाई पनि हामीले विश्वास गर्नुपर्छ मेरो विचारमा।
म पनि एउटा चलचित्र कर्मी भएको हिसाबले तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ। तपाईँ जस्तो तामाङ मुभीमा गर्नुभयो भनेपछि नेपाली मुभीहरूमा अथवा त्यस पछाडि कुनै तपाईँलाई इच्छा जागेन?
यस्तो मान्छेले जुन अहिले जुन जति पनि मिडियाकर्मीहरू छ, जति पनि फिल्म लाइनहरू छ, मेरो विचारमा म चाहिँ के अरे फर्स्ट अफ अल म एउटा महिलाहरूको लागि प्रोग्रामहरू सञ्चालन गर्ने भएकोले महिलाहरूको लागि पनि धेरै कुराहरू छ, प्लेटफर्महरू छ, त्यसलाई चाहिँ सदुपयोग गरौँ। र मलाई नेपाली फिल्मको लागि भनेपछि यस्तो मैले आफूले कमायो होइन, मैले केही कुरामा चाहिँ गर्नुपर्छ। यो चाहिँ मेरो जनजातिको हिसाबले चाहिँ एउटा लेसन हुन्छ, एउटा पाठ पढाउने हिसाबको चाहिँ मुभी भएकोले मैले गरेको हो।
हजुर
तर म नेपाली मुभीतिर चाहिँ मैले लागेन, किनभने एउटा एक दुईवटा चाहिँ गरिहालेँ, एउटा सन्देश दिने टाइपको टाइप अफ अर्कोतिर चाहिँ मैले त्यति लागेन। अनि एक दुईवटा यसो गरौँ न भन्दाखेरि पनि आफू केही काम गर्दा गर्दा पो समाजसेवा गर्ने हो, कामै गर्नुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ। मेरो घर छ, हरेक कुरा छ, म सन्तुष्टि खुसी खाएर पनि पुगिन्छ नि, तर त्यो कहिले नसोचौँ। हामी इन्डिपेन्डेन्ट हौँ। फर्स्ट अफ अल महिलाहरूको लागि इन्डिपेन्डेन्ट हुनुपर्छ। तपाईँले सासूलाई जुन पनि सासू भन्नुहुन्छ, सासू पनि आमा हो, आमा र सासूलाई आमा सरह बनाउने बुहारीकै हातको खुबी हुन्छ। र तपाईँले सबै कुरालाई पोजिटिभली सोच्नुहोस्, म्यानेजमेन्ट गर्नुहोस्, महिलाहरू सक्षम हुन्छ, उहाँहरू अगाडि बढ्नुहुन्छ। आज यो हजुरको यो मिडियामा पनि म महिलाहरूको लागि चाहिँ त्यही सन्देश दिन चाहेँ कि मैले चाहिँ, किनकि महिलाहरू जति पनि म यस्तो भएँ यस्तो भएन, ठाउँ पाइनँ भन्नुहुन्छ, घरमा पनि छ नि यता उता बोल्नुहुन्छ नि, वास्तवमा त्यो सबै घर बनाउने महिला हो, सासु बनाउने महिलै हो, सबै हात बुहारीको हातमा हुन्छ, तपाईँहरूको हातमा हुन्छ। तपाईँले कसरी लाने भन्ने कुरा तपाईँले सोच, मेन फर्स्ट अफ अल सोच बदल्नुहोस्, मन बदल्नुहोस्।
महिला कुरा गर्नुपर्दाखेरि जाँदा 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 एउटा कुरो सोध्न चाहेँ।
महिला धेरै कस्तो महिला कुरा आयो मलाई।
अहिले सामाजिक सञ्जालमा व्यापक भएको हेमा श्रेष्ठको नाम सुनिरहनु भएको होला, जो सामाजिक तातिएको छ, सञ्जालै तातिएको छ, विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गरिरहनु भएको छ। उहाँको पछिल्लो समय त उहाँका विभिन्न कुराहरू बाहिरिरहेका छन् भनेपछि हेमा श्रेष्ठ जस्ता महिलालाई के भन्न चाहनुहुन्छ?
कस्तो भने म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ एउटा, उहाँ मेरो लागि उहाँलाई सन्देश चाहिँ के भन्छु भने उहाँ एक सक्षम महिला हुनुहुन्छ, पढे लेखेको महिला हुनुहुन्छ।
तपाईँको सन्देश के जान्छ?
उहाँले कस्तो भने बुढाले मलाई यस्तो गर्यो भने जति पनि सामाजिक सञ्जालमा दुईवटा बच्चा बोकेर उहाँले हिँडिरहनु भएको छ, बिल्कुल त्यो रङ हो उहाँको। किनभने उहाँ एउटा सक्षम व्यक्ति, सबै हात खुट्टा पाखुरा छ भने उहाँले काम गरेर खानुपर्छ, के काम गरेर खानुहोस्। उहाँलाई कति दोनेसन पनि दिएको छ, त्यो दोनेसन पनि पैसा सदुपयोग गर्नुहोस्। उहाँले सदुपयोग गरेर के काम गरेर उहाँले चाहिँ काम गर्नुपर्छ। बालबच्चा दुइटा पनि पढाउन सकिन्छ। कतिवटा अब बिहान सुन्नुहोस्, गरिबहरूले पनि बिहानबाट बेलुका उहाँले ज्यामी काम गरेर कस्तो आनन्दले खाएर सुत्नुहुन्छ बेलुका पनि। उहाँले त्यो ठाउँमा किन जानु भएन? उहाँको यो भनेको विलासिता, एउटा भिआइपी स्टाइलको उहाँको जुन जति पनि दोनेसन ल्याउने त्यो काम हो। तर योलाई चाहिँ बिल्कुल रूपमा चाहिँ महिलाहरू यो नगरौँ।
तपाईँको नजर पनि उहाँ भिआइपी पीडित हो,
एकदमै मैले उहाँको इन्टरभ्यू हेरेर म पनि रोएको थियो कि एक दिन राति ग्रिन सिटीमा मैले उहाँको त्यस्तो रोएको छ भने ओहो मैले पे गरिदिनु 6-7 हजार जस्तो छ भने सोचेको। तर उहाँको जति पनि कुराहरू पछि आउँदै गर्दाखेरि उहाँको नेगेटिभ कुरा देखेँ। मैले के भन्छु उहाँलाई स्टार्टिङदेखि नै, उहाँ किन बुढो पीडित भन्नुहुन्छ? अहिले हेऱ्यो भने नेपालमा 99% महिलाले सहेन भने सबै घरजम बिग्रिन्छ। अहिले आएर महिलाहरूको सहको कारण हामीले घरजम बिगार्नुहुन्न भनेर नै उहाँहरूले सहेर नै घरजम चलाएर बस्नुभएको हो नि। को चाहिँ सन्तुष्टि होला? कोही पनि खुसी छैनन् महिलाहरू पनि। तर पनि एउटा कर्तव्य महिला भनेको यो हामीले यो सहनै पर्छ भनेर त उहाँहरूले अगाडि बढ्नु भएको छ भने उहाँले त्यो गर्नु भएन। उहाँले त्यो आफूले म यो महिला हो, मैले यो काम गर्नुपर्छ भने सहनु भएन। बच्चा दुइटालाई फ्रन्टमा राखेर जति पनि माग्नु भएको छ बिल्कुल रङ हो। म महिला, उहाँ एउटा सक्षम महिलाले काम गरेर खानुपर्छ। र अझ पनि जति पनि उहाँले दोनेसन दिइरहनु भएको छ रोक्नुहोस्, किनभने उहाँले काम गरेर खानुपर्छ। उहाँले जिन्दगी जिउन सिक्नु पर्यो।
सिक्नु पर्यो जिन्दगी जिउनलाई।
जिन्दगी भनेको सङ्घर्ष हो, दुःख हो, सबै कुरालाई झेल्दै जानु नै हाम्रो लाइफ हो। जिन्दगी बिताउन सिक्नुपर्छ। तर उहाँलाई चाहिँ म बिल्कुलै नेगेटिभ रूपमा लिन्छु। उहाँको पक्षमा बोल्नु म बोल्छु, किनकि उहाँले जति पनि पैसा आएकोलाई कसरी सदुपयोग गरेछ, हामीलाई कति चिनेको मान्छेले भनिरहेको छ कि उहाँले चाहिँ यस्तो यस्तो काम गर्नुहुन्छ, कुनै ठाउँमा गएर मेरै चिनेको मान्छे तास खेल्न आउँछ, 100 रुपैयाँ पोइट भनेर पनि भनेको छ। तर त्यस्तो नगर्नुहोस्, मिसयुज नगर्नुहोस्। आफ्नो पाएको एकचोटिको जिन्दगीमा राम्रो काम गर्नुहोस्, राम्रोसँग जिउनुहोस्, बालबच्चाको लाइफ हेर्नुहोस्। अब तपाईँले भनेको दुईवटा बच्चाको लागि जिन्दगी हेर्ने हो, तपाईँले काम गर्ने हो। तपाईँको बुढाले दुःख दिए पनि हामी जब हात खुट्टा पाखुरा हामी बलियो छ भने हामी काम गरेर खुवाउन सक्छौँ नि। एक त पढे लेखेको महिला हो उहाँ, उहाँले के काम गरेर खान सक्नुहुन्छ भने, तर त्यो काम चाहिँ बिल्कुल छोड्नुहोस्, त्याग्नुहोस्, राम्रो बाटोमा लाग्नुहोस्, सही बाटोमा लाग्नुहोस् भन्न चाहन्छु।
तपाईँको सन्देश यही जान्छ होइन, हेमा श्रेष्ठलाई सन्देश यही जान्छ।
यही मेरो सन्देश यही जान्छ।
र जाँदा जाँदै तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ, तपाईँ चाहिँ धादिङ जिल्लाबाट चाहिँ दुर्गम जिल्ला, कुन ठाउँ?
दुर्गम जिल्ला हो मेरो धादिङ, हजुर, दार्खा
दार्खा भनेको बोराङ झारलाङ
भन्दा अलिक तल हो, तल तल पर्छ।
अलि तलैतिर होइन? म पनि विकट ठाउँमा तिप्लिङसम्म पुगेको छु म पनि, त्यही भएर त्यही सोधेको तपाईँलाई।
हजुर हजुर,
र एउटा चाहिँ जाँदा तपाईँको समाज सेवामा जुन लागेको छ, तपाईँको हात तपाईँको मन लागेको छ, एउटा कुरा मैले सोध्न चाहेँ र तपाईँलाई मैले ट्र्यापमा पार्न खोजिनँ कि एउटा सोध्न चाहेँ है त।
ए ओके,
अहिले म एउटा म चलचित्रकर्मी मात्र नभएर, एउटा सञ्चारकर्मी मात्र नभएर एउटा सामाजिक अभियन्ता पनि हुनु पछिल्लो समयमा, जस्तो हेमाजीको बारेमा विभिन्न बोलेको थिएँ होइन, र म विरोध गरेर पनि आएको थिएँ, तपाईँले जस्तै बोलेको मैले पनि होइन, त्यसरी बोल्दाखेरि विभिन्न मलाई कमेन्टहरू, नराम्रा कमेन्टहरू पनि आएका थिए होइन। म पनि यसो सामाजिक कुराहरूलाई चिर्दै जाने व्यक्तित्व हुँ होइन, र दिनदुखीलाई सेवा गर्नुपर्छ भन्ने मेरो पनि भावना छ। भनेपछि मसँग अहिले दुईवटा केसहरू आइपुगेको छ, दुईवटा तपाईँलाई म भनिहाल्छु। एउटा हुनुहुन्छ धादिङकै हुनुहुन्छ, सीता सिमखडा हुनुहुन्छ, जो उहाँको दुवै किडनी फेल भएको छ र दुवै नेत्र पनि गुमेको छ। उहाँको श्रीमानको चाहिँ श्रीमान पनि अलिक सुस्थ सुस्थ हुनुहुन्छ, उहाँको भएको सम्पत्ति सबै सकिएको छ। छोरा छ 11 वर्षको छोरा, त्यो छोरा चाहिँ तपाईँको सुस्थ मानिसको छ, केही बोल्न सक्दैन। भनेपछि उहाँ चाहिँ यहाँ गङ्गबुमा हप्ताको दुईपल्ट डायलिसिस गर्नुपर्ने हुन्छ होइन, एकदम केही पनि छैन। त्यो केस म कहाँ आइपुगेको छ, सहयोगको लागि भनेर आइपुगेको छ होइन। त्यो पनि मैले मिडियामा एक्सपोज गर्दैछु होइन। र अनि अर्को एउटा आएको थियो, एकजना महिला हुनुहुँदैछ बर्दियाबाट, जो सावित्रा बुढा हुनुहुन्छ, उहाँको चाहिँ राधिका बुढा भन्ने 9 वर्षको छोरी हुनुहुन्छ उहाँको। उहाँ चाहिँ ब्लड क्यान्सर, त्यो छोरीको नानीको ब्लड क्यान्सर भएको छ। त्यो नानीको चाहिँ तपाईँको 3 वर्षदेखि ब्लड क्यान्सर भएको, अहिले 9 वर्ष भएको छ। र उहाँको श्रीमान कतारमा हुनुहुन्छ। उहाँले पठाउन सक्ने रकम भनेको जम्मा 15,000 पठाउन सक्नुहुन्छ अरे महिनाको। र उहाँको 1 लाख 2 लाख 50,000 मिनिमम 50,000 चाहिँ तपाईँको खर्च हुँदो रहेछ, चाहिँ मन्थली हुन्छ। र उहाँ चाहिँ बिहान 5 बजे 6 बजे उठ्ने र अर्का घरमा काम गर्ने, लुगा धुने, कपडा धुने, विभिन्न कामहरू गर्ने र चाहिँ बेलुकीखेर एउटा वेटर एउटा काम गरेर खानुहुन्छ नि, एउटा रेस्टुरेन्टमा वेटर चाहिँ काम गर्नु हुँदो रहेछ। भनेपछि उहाँलाई मैले भेटेको थिएँ, उहाँ म सामु आइपुग्नु भएको छ। उहाँको चाहिँ त्यो छोरी, मेरो छोरी बचाइदिनु पऱ्यो भनेर भनेपछि ब्लड क्यान्सर 3-9 वर्ष पछि।
छोरीको ब्लड क्यान्सर
र मैले एउटा तपाईँलाई म सेयर गरौँला, उहाँको मैले भिडियो चाहिँ बनाएको छु। भनेपछि एकदम एकदम क्रिटिकल चाहिँ कुराहरू छन्। भनेपछि यस्ता कुराहरूमा तपाईँ एउटा सहयोगी भएको हिसाबले, एउटा ठुलो मन भएको हिसाबले, तपाईँको सहयोगी हात भएको हिसाबले यस्ता काममा केही हामी कोर्डिनेसन गर्न सक्छौँ?
एकदम अभियसली सक्नुहुन्छ, सक्नुहुन्छ। अब कस्तो भने आमा जुन सुस्तो बनेपछि बच्चा भनेछ नि, उहाँ चाहिँ पढिराख्नु भएको छ के गरिरहनु भएको छ?
हजुर। छैन, त्यो बिचरा बोल्दै बोल्दैन, त्यो बच्चा बोल्नै सक्दैन। र मैले एउटा
उहाँलाई केयर किपरहरू कतै त्यो राख्नु भएको छ?
नवलपरासीमा एउटा कुरा चलिरहेको छ, एउटा संस्थामा चाहिँ लैजाने कुरा चलिरहेको छ। मैले हजुर
संस्थामा म यहाँ पनि कुरा गर्न सक्छु। म यस हजुरले जुन जति दुईवटा कुरा राख्नु भएको छ, एकचोटि हजुर मेरो अफिसमा पाल्नु होला, म डिटेल्समा सबै बुझ्छु।
हजुर हजुर,
मैले सक्ने सहयोग म एकदमै म मात्रै नभएर म अरूलाई पनि सहयोगको लागि आह्वान गरेर म सहयोग गर्न तयार छु। तर एकचोटि आउनु होला। त्यो बालबच्चाहरू दुईजनालाई कसै अब त्यो ब्लड क्यान्सरको लागि त हामी औषधि उपचारमै गरियो हो।
हामी त्यहीँ नै जाउँला, जस्तो उहाँकै घरमा होइन, तपाईँ हामी नै जाउँला।
ए हुन्छ, ए हुन्छ,
उहाँ चाहिँ गङ्गुमा बस्नुहुन्छ, त्यो जो चाहिँ किडनी फेल भएको ज्योति कुमार उहाँ चाहिँ बस्नुहुन्छ। र उहाँ चाहिँ रातो पुलमा बस्नुहुन्छ, जो ब्लड क्यान्सर भएको 9 वर्षको नानी होइन। तपाईँलाई म त्यो भिडियो सेयर गरौँला, एकदमै दुखान्त छ, सम्म त होइन, अहिले मसँग सायद सेभ पनि छ, तपाईँलाई म एकछिन अहिले देखाउँछु, एकछिन हामी एकछिन रेस्ट गरेको समयमा देखाउन सक्छु। र तपाईँको जुन तपाईँले एउटा वचनबद्धता चाहिँ देखाउनु भयो, यसको लागि यहाँलाई thank you so much भन्न चाहन्छु। र बाँकी प्रसङ्गमा तपाईँका व्यक्तिगत कुराहरूमा अथवा तपाईँको पेसागत हिसाबमा हामी पछिल्लो समय हामी कुराकानी गर्छौँ। Thank you so much.
ए धन्यवाद। धेरै मलाई आफ्नो मनमा लागेको कुराहरू जति पनि आज चाहिँ के भन्छ नि, आज जुन अब हजुरको जुन मिडिया छ नि, जुन मिडियाले मा चाहिँ मैले बोल्न पाएँ, मेरो मनको कुरा राख्न पाएँ, हजुरले हरेक कुराहरूको सोध्नुभयो।
केही कुरा भन्नु छ, केही भन्दै हुनुहुन्छ कि? हजुर,
आज मैले मिडिया मार्फत चाहिँ मेरो मनको कुरा राख्न जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरले भन्नुभएको जुन दुईवटा कुरा मलाई राख्नुभएको छ, म त्यसको लागि सक्दो म सहयोग गर्नेछु र म मात्रै नभएर म अरू मार्फत पनि सहयोग गर्नेछु। त्यसको लागि हामी भोलितिर भेटौँला र म धेरै नै तपाईँहरूलाई मिडिया कर्मीहरूलाई चाहिँ मेरो हृदयदेखि धन्यवाद।
Thank you.